सर्वप्रथम आजको यो श्रमज्योति बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभाको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। यो संस्थाले 25 वर्ष भइसक्यो। 25 वर्षको यात्रा अहिलेसम्म एकदम सफल रूपमा चाहिँ तय गरेको छ र हामी सबैजना लगभग हामी सुरुदेखि नै हामी यस संस्थामा आबद्ध छौँ र म पनि एक सेयर धनीकै हैसियतले अहिलेसम्म यस संस्थामा जोडिएको छु। र यो कुरा भनिरहँदा म यो संस्था जुन बेला त्यति बेला हाम्रा कर्मचारी साथीहरूले सुरु गर्नुभयो उहाँहरूलाई स्मरण गर्न चाहन्छु। त्यति बेला सानो सङ्ख्यामा मलाई लाग्छ ध्रुव कुमार उप्रेती सर हुनुहुन्थ्यो त्यति बेला, उहाँले नै यो संस्था चाहिँ सुरु गर्नुभएको थियो र त्यो संस्था अहिले चाहिँ 7600 सेयरधनीहरूसम्म चाहिँ विस्तार भएको सुन्न पाउँदा म आफैलाई एकदमै गर्व लागेको छ। र यो संस्थाप्रति यो संस्थाले सम्पूर्ण कर्मचारीको सुख दुःखमा साथ दिएको हुँदा यो संस्थाप्रति म एकदमै आभारी छु। हामी कर्मचारीहरू कहिले पनि तपाईँको अभाव र तनावमा काम गर्नुपर्दा कर्मचारीहरूले कहिले पनि प्रतिफल दिन सक्दैनन् र यो कर्मचारीको अभाव र तनाव हटाउने कार्यमा यो संस्थाले ठुलो योगदान दिएको छ र यो संस्थालाई फेरि पनि एकपटक धन्यवाद भन्न चाहन्छु। र यसले समग्र रूपमा अप्रत्यक्ष रूपमा यसले प्राधिकरणलाई ठुलो सहयोग गरिरहेको छ। र यो हामीले अहिले भर्खरै अध्यक्षज्यूबाट वार्षिक प्रतिवेदनको पनि सुन्यौँ, लेखा समितिको प्रतिवेदन पनि सुन्यौँ। भन्दा सम्पूर्ण कुराहरू राम्रो देखिन्छ, तपाईँको सम्पूर्ण सूचकहरू सकारात्मक देखिन्छ। यसले आगामी दिनमा यसले अझ थप परिष्कृत भएर थप सेवाहरू विस्तार गर्ने देखिएको छ। र यस सन्दर्भमा भन्नुपर्दा हामी सम्पूर्ण सेयरधनीहरूको जे जति हामीले चाहिँ लगानी गरेका छौँ ती सुरक्षित रहेको मैले महसुस गरेको छु। र यो अघि अध्यक्षज्यूको उमा पनि प्रतिवेदन पनि आयो। अब यसमा चाहिँ अब यो संस्थाले बढी ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब यसको क्षेत्र कसरी विस्तार गर्ने, जस्तो सेयरधनी सदस्यहरूको तर्फबाट महानुभावले राख्नुभएको एउटा सुझाव पनि थियो, यसलाई चाहिँ विस्तार गर्नुपर्छ, प्रदेश स्तरमा पनि विविध रूपमा कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुराहरू मननयोग्य छ। यी कुराहरूमा तपाईँहरूले व्यापक रूपमा छलफल गरेर यसलाई पनि कार्यान्वयनमा लैजानुहुनेछ भन्ने आशा लिएको छु। र तपाईँको यसमा जुन सेवा प्रवाहलाई अलिकति डिजिटलाइजेसन गर्ने भन्ने कुरा चाहिँ यो पनि स्वागतयोग्य कुरा हो। यसले गर्दाखेरि तपाईँको सेवा प्रवाह सहज हुनुका साथसाथै यसमा पारदर्शिता पनि हुन्छ। र समग्रमा भन्नुपर्दाखेरि यस संस्थाले गरेको काम कारबाही कर्मचारीहरूको अथवा सेयरधनीहरूको कारोबारको सेयरधनीहरूको हितमा छ र यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्राधिकरणले पनि ठुलो सहयोग पुर्याएको छ। र यसरी नै यस संस्थाका आगामी दिनहरू पनि सफल हुँदै जाओस्, आगामी कार्यक्रमहरू पनि सफल हुँदै जाओस् र यसले नयाँ नयाँ कार्यक्रमहरू ल्याओस्, नयाँ नयाँ थप यसको चाहिँ क्षेत्रहरू विस्तार होस् र सम्पूर्ण रूपले यसको सेयरधनी भनौँ अथवा हाम्रा कर्मचारीहरूले थप लाभान्वित हुन सकुन्, यो मेरो शुभेच्छा छ। र अब यसमा हामी सबै अहिले प्राधिकरणकै कर्मचारी अथवा प्राधिकरणसँगै सम्बद्ध हामी व्यक्तित्वहरू भएको अवस्थामा प्राधिकरणको केही कुरा नराख्दा यो कार्यक्रम पनि अपुरो होला र त्यसमा प्राधिकरणको केही कुरा राख्ने अनुमति पनि चाहन्छु म। र अहिले समग्रमा भन्नुपर्दा छोटो रूपमा भन्नुपर्दा मैले अहिले प्राधिकरण हामी कसरी अगाडि बढिरहेका छौँ, हाम्रो अवस्था के छ भन्ने म छोटो समय लिएर राख्ने जमर्को गर्छु। अहिले हामी मूलतः दुईटा कुरामा ध्यान दिएर हामी।